नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल फेसबुक च्यानलमा। आज हामी शनि पर्वतमा पाइने त्रिशूलको चिन्हको बारेमा चर्चा गर्दैछौँ। अर्थात् सर्वप्रथम हामीले शनि पर्वत भनेको कुन हो र शनि पर्वत कहाँ हुन्छ भन्ने बुझ्न जरुरी छ। अर्थात् तपाईको जुन यो माझी अम्ला छ, हो यो माझी अम्लाको यो तल्लो भागलाई हाम्रोमा शनि पर्वत भन्ने गरिन्छ र यो शनि पर्वतमा यसरी यसरी यहाँबाट गएर त्रिशूलको चिन्ह बनिरहेको छ हैन। अब यो कसैको हातमा सानो अवस्थामा बनेको पनि हुनसक्छ, कसैको हातमा अलिकति ठुलो अवस्थामा पनि बनेको हुनसक्छ, कसैको हातमा अलिकति राम्रो प्रष्ट देखिने बने हुनसक्छ भने कसैको हातमा चाहिँ अलिकति गएर यसो केरमेर केरमेर हुँदै बन्नेको अवस्थाहरू पनि हुन सक्छन्। तर तपाईले झट्ट हेर्दाखेरि यदि शनि पर्वतमा त्रिशूलको जस्तो देखिने चिन्ह छ भने तपाईलाई यो हामीले भनेका फलहरू लागू रहन सक्छन्। तर त्यसको लागि तपाईको जुन यो शनि पर्वत छ, यो शनि पर्वत अलिकति उस्किनु, अलिकति राम्रो हुनु र धेरै नदबिएको हुनु पनि जरुरी छ। र यस्तो अवस्थामा छ भने तपाईलाई यी फलहरू लागू हुन सक्छन्। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। शनि भन्ने बित्तिकै हाम्रोमा करियरसँग जोडिन्छ। त्यो कारणले गर्दा यदि यो शनि पर्वतमा त्रिशूलको चिन्ह छ कसैको भने यस्ता व्यक्तिहरूको करियर एउटा समय सापेक्ष अगाडि बढिरहन्छ। अर्थात् समय भन्नुको मतलब तपाईलाई अहिले मान्नुहोस् 10 लाखको आवश्यकता छ, 10 लाख खर्च हुँदैछ भने तपाईँको 10 लाखकै आवश्यकता अनुसारको तपाईँको कर्महरू बढ्दै जान्छ। 20 लाखको जुन बेला आवश्यकता हुन्छ त्यो समयमा तपाईँलाई 20 लाखकै आवश्यकता अनुसारको समय तपाईँको बढ्दै जाने खालको एउटा परिस्थितिहरू देखा पारिदिन्छ। र अर्को परिस्थिति हुन्छ तपाईँले निरन्तर तपाईँलाई धन आइराख्ने किसिमको बनाउँछ, निरन्तर कतै न कतैबाट पैसा आइराख्ने किसिमको बनाउँछ, निरन्तर तपाईँलाई कतै न कतैबाट लाभ भइराख्ने किसिमको पनि बनाउँछ। र शनि कर्म भन्ने बित्तिकै तपाईँले कर्ममा चाहिँ निरन्तरता दिइराख्नुपर्ने स्थितिहरू पनि देखा पर्न सक्छ। कर्मलाई तपाईँले निरन्तरता अगाडि बढाइरहनु पर्ने स्थितिहरू पनि देखा पर्न सक्छ। र यसले तपाईँलाई पैतृक सम्पत्तिको सम्भावनाहरू पनि अचानक प्राप्त हुने भन्ने देखाइदिन्छ। अर्थात् तपाईँले यदि पैतृक सम्पत्ति अचानक प्राप्त गर्नु भएन भने अन्त कतैबाट, प्रायः ससुरालीबाट होस् चाहे तपाईँको अर्को पक्षबाट होस् पनि धन सम्पत्तिहरू अचानक प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि बन्छन्। र शनि पर्वतमा त्रिशूलको चिन्ह हुने व्यक्तिहरू बुद्धिमानी पनि हुन्छन्, डिसिजन राम्रो लिन सक्ने ओर्ने किसिमका पनि यस्ता व्यक्तिहरूलाई बनाइदिन्छ। प्राय जीवनमा प्लानिङ गरेर कुनै पनि चिजहरू बनाउन सक्ने, मिलाउन सक्ने किसिमका पनि यस्ता व्यक्तिहरू भेटिन्छन्। समस्याको समाधान गर्नलाई तत्पर रहने, समस्याको समाधान तत्कालिक अवस्थामा गर्न सक्ने स्थितिहरू पनि यस्ता व्यक्तिहरूमा देखिन्छ। र प्रेमिक सम्बन्ध होस् चाहे पारिवारिक सम्बन्ध होस्, त्यसलाई पनि एउटा राम्रो बनाउने किसिममा पनि यस्ता व्यक्तिहरू लागि परिरहेका हुन्छन्। र यस्ता व्यक्तिहरूले आफ्नो निरन्तर एउटै क्षेत्रमा गर्ने कर्मको कारणले गर्दा, निरन्तर एउटै क्षेत्रमा बग्ने कारणले गर्दाखेरि एउटा आफ्नो प्रोफेसनललाई राम्रो तरिकामा उचाइमा लगेको र उचाइमा लगेर एउटा राम्रो प्रतिफल पाएको पनि हामीले देख्न बुझ्न सक्छौँ। र यस्ता व्यक्तिहरूलाई सामान्यतया परिवारको मध्यम अवस्थाको सपोर्ट, मध्यम अवस्थाको सहयोग पनि प्राप्त भइराख्ने देखिन्छ। यस्ता व्यक्तिहरूलाई मान्छेसँग घुलमिलको कारणले गर्दाखेरि पनि एउटा राम्रो अवस्थामा लिएर जान सक्ने, राम्रो अवस्थामा पुग्न सक्ने र मान्छेसँग बढी घुलमिल रहने कारणले गर्दाखेरि पनि मान्छेले मान्ने गुन्ने र उच्च पद प्रतिष्ठाहरू पनि पाउन सक्ने देखिन्छन्। र यस्ता व्यक्तिहरूले सरकारी जागिरहरू पनि पाउन सक्ने र सरकारी जागिरमा पनि एउटा राम्रो पोस्टहरूलाई प्राप्त गर्न सक्ने भन्ने देखिन्छ। र प्राय शनि पर्वतमा त्रिशूल हुने व्यक्तिहरूले 36 वर्षपछि अझै धेरै नै राम्रो प्रगतिहरू गरेको ओरेको पनि अवस्थामा देख्न बुझ्न सकिन्छ। तर अब यो शनि पर्वतमा त्रिशूलको चिन्ह हुँदाखेरि हुने नेगेटिभका बारेमा चर्चा गर्छौँ। नेगेटिभ भनेका यस्ता व्यक्तिहरूले डिसिजन त लिन्छन् तर डिसिजन लिँदा के हुन्छ, भावनामा बगेर डिसिजन लिने किसिमका हुन्छन् र भावनाको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको डिसिजन प्राय गलत भइरहेको हुन्छ र अर्काका कुराहरू चाँडो पत्याउने कारणले गर्दा, अर्काका कुराहरू चाँडो मान्ने कारणले गर्दा, अर्काका कुरा चाँडो सुन्ने कारणले गर्दा प्राय डिसिजनमा समस्याहरू आउँछ। प्राय व्यक्तिहरूसँग घुलमिल हुँदा पनि भावनामा बग्दिने कारणले गर्दा समस्याहरू भोग्छन् र प्राय काममा पनि अलिकति उधारो दिन सक्ने, झट्ट माग्न नसक्ने कारणले गर्दाखेरि पनि समस्याहरू भोग्ने गरेको देखिन्छ। यदि तपाईमा पनि यस्तै चिन्ह छ र तपाईँ यही समस्या भोगिराख्नु भएको छ भने हामीलाई कमेन्टमा बताउनुहोस् र हामीले हालेको भिडियोहरू मन परिरहेको छ र सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। अरू पनि यस्तै भिडियोका साथ उपस्थित हुन्छु नै। बिदा चाहन्छु। हस्त नमस्ते।